आउनु दर्शकवृन्द, कुरा गरौँ आज दुर्गा प्रसाईको बारेमा। अभियन्ता दुर्गा प्रसाईलाई यतिखेर पक्राउ गरेको छ। उनलाई उनकै घर भक्तपुरबाट पक्राउ गरिएको हो। प्रहरीको ठुलै टिम गएर उनलाई पक्राउ गरेको छ। प्रहरीले घरको भर्याङ उनको वालमा भर्याङ लगाएर घरभित्र पसेर, गेटभित्र पसेर उनलाई जबरजस्ती त्यहाँबाट निकालेको समातेर ल्याएको छ। उनी भन्दै थिए, म अपराधी त होइन, मलाई अपराधी जस्तो व्यवहार नगर्नुहोस्, म आफै गाडीमा बसेर जान्छु भनिरहेको सुन्न सकिन्छ। र दुर्गा प्रसाईलाई पक्राउ गरिरहँदा उनका समर्थकहरूले पनि विरोध गरेका थिए। कतिपयजनाले उनलाई रोक्न प्रयास पनि गरेका थिए, तर त्यतिखेर प्रहरीले उनका समर्थक चारजना समर्थकलाई पनि यतिखेर समातेर अहिले थुनामा राखेको छ। दुर्गा प्रसाईलाई उनको घर भक्तपुरबाट पक्राउ गरिसकेपछि उनलाई अदालतमा उभिएको थियो। अदालतबाट अहिले उनलाई हिरासतमा राखिएको छ। यसको बारेमा अझै डिटेलमा आउन बाँकी नै छ। भोलिसम्म यसबारेमा दुर्गा प्रसाईको बारेमा भोलिसम्म डिटेलमा आउने नै छ। तर दुर्गा प्रसाईलाई प्रहरीले अब समात्न सक्दैन, दुर्गा प्रसाईलाई प्रहरीले केही पनि गर्न सक्दैन भनिरहँदा एक्कासी प्रहरीले उनको घरभित्रै पसेर, उनको गेट बन्द थियो, गेट बन्द हुँदा पनि सब भर्याङ लगाएर त्यहाँभित्र पसेर पक्राउ गरेको देख्न सकिन्छ। उनी भनिरहेका थिए, म अपराधी होइन, मलाई अपराधी जस्तो व्यवहार नगर्नुहोस्, म आरामले तपाईँहरूसँग जान्छु।